भनेको ठ्याक्कै थ्योरीको हिसाबले के हो भन्दा यसले चाहिँ अरूभन्दा हामी भिन्न हुनुपर्छ। प्रोडक्टिभ गर्दाखेरि यसमा चाहिँ के छ भने आखिर कुरो त प्रोडक्टिभ इफिसियन्सी जस्तै नै हो, यसले पनि हामीले लो सकभर जति सक्दो लो कस्टमा चाहिँ प्रोडक्सन गर्नुपर्छ भन्ने कुरा नै गर्छ। तर यहाँ के छ भने अगाडि हामी दीर्घकालमा या दीर्घकालीन एमआर, दीर्घकालीन एआरका कुराहरू गर्छौँ, यहाँ चाहिँ एभरेज कस्टको मात्रै कुरा हुन्छ। यहाँ के हुन्छ भने यो फिगरमा देखाइ चाहिँ AC3, AC2 र AC1, यसमा चाहिँ हाम्रो माथिको भन्दा नि AC1मा चाहिँ हाम्रो इफिसियन्ट हुन्छ, यसमा प्रोडक्सन गर्दाखेरि चाहिँ इफिसियन्ट हुन्छ भन्ने कुरा हो। यो हामी अरूभन्दा फरक हुनुपर्छ। फरक हुनको लागि प्लस वान अर्थात् अरूभन्दा चाहिँ क्वालिटी राम्रो दिनु पर्यो होइन। अनि यसको क्वालिटी राम्रो दिनका लागि के गर्नु पर्यो भनेपछि हामीले पर युनिट कस्ट चाहिँ कम गर्नु पर्यो। अब यसले भन्नु खोजेको के छ भने पर युनिट कस्ट कम भयो भने प्रोडक्सन कस्ट कम हुन्छ, प्रोडक्सन कस्ट कम भयो भने चाहिँ सेल्स चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, जसले गर्दा हामीले मिनिमम कस्टमा चाहिँ हामीले इफिसियन्सी प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। जस्तै अब ब्याङ्कहरूले के गर्छन् भने इन्सुरेन्स पोलिसीको कुरा गर्छन् होइन, त्यसपछि गएर ब्याङ्कले चाहिँ क्यासब्याकका कुराहरू, ब्याङ्कले के गर्छ मिनिमम चाहिँ सर्भिसहरू दिँदाखेरि क्यासब्याकको कुराहरू गर्छ। त्योबाट चाहिँ हुन्छ क्यासब्याक हुँदाखेरि सेल्स बढ्छ, सेल्स बढेपछि पर युनिट कस्टमा कमी हुन्छ भन्ने कुरा नै हो। यसरी चाहिँ यसको विषयले के कुरा गर्छन् हामीले गर्छ भन्ने हो। यसमा।